भइसकेपछि रातो च्याउ के हो, रातो च्याउ खान किन जरुरी छ, मैले लगायत हामी सबै टिमले भन्दै सुनाउँदै र बुझाउँदै जानेछौँ।
Star diamond Indira Shrestha from Gaindakot Nawalparasi.
नबुझेको कुराहरू यस मिटिङ पश्चात पनि बुझ्न सक्नुहुनेछ, तर जे जति बुझेको छु त्यो बुझाउने प्रयास गरिरहेको छु, हजुरहरूले बुझ्ने प्रयास गर्नुहोला। हुन त रातो च्याउ मानव जीवनको लागि अमृतै हो। म पनि कुनै दिन रोगी र भोगीमा व्यस्तता यति बावजुद भए तापनि म एउटा बेडमा सुतेको एउटा टिचर अवस्थामा टिचिङ छोडेर बिजनेस गर्न पुगेको एउटा व्यक्ति हुँ। विगतका दिनमा यदि मेरो अग्रज लिडर सूर्यकुमार सरको परिवारले मलाई सपोर्ट गर्नुहुन्थेन भने आज म यसरी हजुरहरूको माझमा इन्दिरा श्रेष्ठ प्रधान भनेर न मेरो नाम गुन्जिन्थ्यो न मेरो स्वरूप यहाँ अडिन्थ्यो। त्यसैले जसले जसले हजुरहरूलाई डिएक्सन बारे सुनाउनु भएको छ, बुझाउनु भएको छ, बुझाउन खोज्नु भएको छ, उहाँहरूको कुरा बुझिदिनुहोस्। डिएक्सन के हो बुझ्ने प्रयास गर्नुहोस्। हामीले भनेर भन्दा, रातो च्याउको पोस्टर हेरेर भन्दा, अरूले कफी खाएको देखेको भरमा भन्दा स्वयं आफ्नो शरीरभित्र यसलाई खानुस्, आफ्नो शरीरभित्र यसलाई आफ्नो शरीरमा पार्नुहोस्, अनि बल्ल डिएक्सन के हो बुझ्नुहुनेछ। न त मैले भनेको भरमा तपाईँको रोग निको हुन्छ, न मैले यहाँ आएर सुनाएको भरमा तपाईँको रोग कम हुन्छ। जे गर्छ रातो च्याउले गर्छ, जे हुन्छ रातो च्याउबाट हुन्छ र जति पनि निरोगी छौँ रातो च्याउ खाएरै निरोगी भएका छौँ। विगतका दिनमा म लेडिज एउटा प्रसुति रोगको समस्यामा थिएँ, जुन मैले जागेश्वर सरसँग मैले यति लगातार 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 औषधि खाएँ, तर मेरो रोग त कम भयो, तर अरू समस्या थपिँदै गयो। जसरी मेरो समस्या थपिँदै गयो, जसरी म रोगीमा ढल्किँदै गएँ, जसरी म रोगसँग लड्दै डाक्टरको नजिकै हुँदै पुगेँ, त्यस दिन मलाई डिएक्सन ल्याएर उहाँले दिनुभयो। जसरी मलाई सूर्य सरले डिएक्सन दिएर खान पुगेँ, डिएक्सन खाएँ, रातो च्याउ खाँदै जाँदा मेरो रोग अचम्म घट्दै गयो, अचम्मले घट्दै गयो। रोग एउटा मात्रै होइन, अरू पनि समस्या कम हुँदै गयो। म रातो च्याउ खाँदै जाँदा निरोगी हुँदै गएँ, खुसी हुँदै गएँ। यसको एउटा यस्तो सिस्टम रहेछ जुन सिस्टमबाट म एकदमै खुसी हुन पुगेँ। त्यस पश्चात मैले मेरो घरमा डिएक्सन हुन थालेँ, मैले मेरो बच्चालाई पनि खुवाउन थालेँ, श्रीमानलाई पनि भन्न थालेँ, मसँग आबद्ध टिचर, मेरा साथीभाइ, इष्टमित्र सबैलाई भन्न थालेँ, डिएक्सन यस्तो हो खानुहोस्, डिएक्सनको कफी मात्रै खानुहोस्, टुथपेस्ट मात्रै युज गर्नुहोस्, साबुनै मात्रै युज गर्नुहोस्, तपाईँको बाहिरी रोग जति पनि छ कम हुँदै जान्छ। सक्नुहुन्छ आरजिजिएल, स्पाइरुलिना, मोरेन्जी अवश्य पनि खानुहोस्।
म त हामी त टिप्ने मान्छे होइन, हामीले टिपिहाल्छ नि, कसै कसैसँग बोलिए यार सर भन्नु।
तर सक्नुहुन्न, हामीले नुहाउनको लागि साबुन के डिएक्सन युज गर्न सक्दैनौँ त?
म त टिप्छु अरू टिप्नु पऱ्यो।
टुथपेस्ट गर्छौँ, गानोजी टुथपेस्ट युज गर्न सक्दैनौँ त? चिया कफी हामीले ढ्याउ ढ्याउ गरेर खाइरहेका हुन्छौँ, तर के डिएक्सनको कफी हामीलाई खान गाह्रो छ त?
तपाईँसँग छ लाइट देखाउने पेन छ देखाउनु, सानो स्लाइड सोलाई देखाउनु
कति पनि गाह्रो छैन। सिर्फ एउटा तपाईँले डिएक्सन कम्पनीलाई आफ्नो घरभित्र छिराएर अरू कम्पनीलाई बहिष्कार गर्नुहोस्।
सोधेको मैले।
एउटा सिस्टममा पसेर हेर्नुहोस्, एउटा कम्पनीमा जोइन भएर हेर्नुहोस्, तपाईँ यो कम्पनीको प्लेटफर्मभित्र पसेर हेर्नुहोस्, तपाईँ हामीलाई कति पनि गाह्रो छैन। हामीलाई गाह्रो के को छ?
सुन्दै हुनुहुन्छ हाम्रो नेपालदेखि नै डायमन्ड एचिभ गर्नुहुने म्याडमको आफ्नै पर्सनल टेस्टिमनी।
हामीले दिनदिनै नुहाएका हुन्छौँ, ब्रस गरिरहेका हुन्छौँ, चिया कफी खाइरहेका हुन्छौँ, तर हामीले यसैको चिया कफी टुथपेस्ट खाइदियौँ भने हामीलाई केही गाह्रो छैन, केही आपत्ति छैन। सिर्फ गाह्रो छ त तपाईँले नबुझेर छ, तपाईँले नपत्याएर छ। एकचोटि यसलाई विश्वास गरेर खाइदिनुहोस्, विश्वास गरेर आफ्नो शरीरभित्र पार्नुहोस्, आफ्नो शरीर परिवारमा छिराउनुहोस्। गानोडर्मा आफै बोल्छ, म धेरै बोल्नै पर्दैन। जे गर्छ गानोडर्माले गर्छ, हामीले बोलेको भरमा केही हुँदैन। त्यसैले सक्नुहुन्छ आरजिजिएल, मोरेन्जी, स्पाइरुलिना खानुहोस्, सक्नुहुन्न पनि टुथपेस्ट, साबुन, तेल, कफी युज गर्नुहोस्, अनि मात्र हजुरले डिएक्सन बुझ्नुहुनेछ। मैले भनेको कुराहरू अनि बल्ल हजुरलाई महत्त्वपूर्ण लाग्नेछ भन्दै आफ्ना केही भनाइ, आफ्ना केही सेयरिङ यहीँ अन्त गर्न चाहे। हस् त, good morning, good morning DXN. धन्यवाद।
मर्निङ।
धन्यवाद म्याडमलाई। निकै नै डिएक्सनसँग सम्बन्धित ज्ञानधुनका कुराहरू हामीलाई सुनाएर जानुभएको छ। पक्कै पनि डिएक्सनको अर्थ, डिएक्सन प्रयोग गर्नुको आशय र डिएक्सनले नै हाम्रो जीवनमा परिवर्तन ल्याउँछ भन्ने कुरालाई उहाँले प्रस्ट्याएर यहाँबाट बिदा भइसक्नु भएको छ। अत्यन्तै गर्मी भएको छ होइन? यहाँहरूलाई गर्मी लागेको छ है कि मलाई मात्रै हो? सबैलाई गर्मी भएको छ। तसर्थ मलाई लाग्छ हाम्रो आयोजक।